चाहिँ अर्कोमा गयो तर रुपान्तरण चाहिँ भएन भने त्यसले निष्कर्षमा पुर्याउँदैन। त्यसैले मैले अघि पनि साथीहरूको बिचमा यहाँ भन्दा भन्दै थिएँ, नेपाली काँग्रेस पार्टीले जेनजीको भावनालाई सम्बोधन गरेर उनीहरूको प्रतिनिधित्व बढाउने र उनीहरूको भावना बमोजिम, माग बमोजिमका कुराहरू सम्बोधन गराउन ध्यान दिने विषय एउटा छँदैछ, गर्ने नै हो, गर्नु नै पर्छ। तर सँगैमा जेनजीको उमेर कटेको अर्थात् 1997 देखि 2012 को बिचमा जो जन्मिए, अहिले न्यूनतम उमेर 13 वर्ष र बढी उमेर 28 वर्ष भएका जेनजी भए। तर हाम्रो समाजमा त के छ भने 28 नागेको 30 वर्षको मान्छे पनि छ, 60 वर्षको पनि छ, अरू पुस्ता पनि छ। त्यो पुस्तालाई समेत गाँस्ने कुरामा चाहिँ नेपाली काँग्रेस पार्टीले ध्यान दिन्छ। त्यसैले नेपाली काँग्रेस पार्टीले यो पुस्तान्तरण भन्ने शब्द भन्दा नि समग्रमा रुपान्तरण, किनभने मान्य पार्टीको महासमिति, पार्टीको महाधिवेशन मङ्सिर मसान्तमा भयो, महाधिवेशन नियमित प्रक्रियाबाट भयो या महाधिवेशनभन्दा फरक प्रक्रियामा गएर विशेष अधिवेशनबाट भयो भन्दै गर्दा हामी यो पुस्ता मात्रै भन्दैनौँ, समग्रमा सबैलाई गाँसेर रूपान्तरित काँग्रेस, बलियो काँग्रेस र जेनजीका साथीहरूले उठाएको भावनालाई पनि बोकेर जान सक्ने काँग्रेस, तर त्यो बोक्दै गर्दा विगतमा बोकिएका प्राप्त भएको उपलब्धिलाई पनि जोगाएर जाने काँग्रेस र आजको लागि मात्रै होइन अबको सपनाको लागि पनि एउटा अविचलित ढङ्गको दृष्टिकोण बनाउने काँग्रेस बनाउने कुरा। निश्चय नै नेपाली काँग्रेस पार्टीले नेतृत्व लिने गरी नै अगाडि बढ्ने हो। यो कुरा चाहिँ के हो भने नेपाली काँग्रेस पार्टीको लागि काँग्रेस भन्ने कुरा राष्ट्रमा बलियो बनाएर देशमा उभ्याउनलाई सबैभन्दा बढी बलिदान गरेको भूमि मधेस हो।